नमस्ते, आज हाम्रो सोकियो नि क्यान्डो नम्बर 17 रहेको छ है, स्पिकिङ एक्टिभिटिज। आज पनि हामी हानासु खाचुरो गर्छौँ है। योम्बाङ ग्योजा नि नित्यामास। ग्योजा भनेको चाहिँ चाइनिज मोमो जस्तो हुन्छ, जापानिजमा पनि सेम खालको मोमो छ, त्यसलाई चाहिँ ग्योजा भन्छ है। क्यान्डो पढि हेरौँ। 自分の国の料理について料理の特徴、材料、食べ方などを簡単に紹介することができる。तपाईँले आफ्नो त्यसको परिकारको बारेमा होइन, त्यसको अब विशेषताहरू होइन, त्यसको इन्ग्रेडियन्ट्सहरू भयो अनि खाने तरिका, त्यो चाहिँ एकदम सिम्पल वेमा एक्सप्लेन गर्न सक्नुहुन्छ भन्ने आजको क्यान्डो रहेको छ है। अब कोतोबानो जुम्बी भोक्याबुलरीहरू हेरेर मै त सबभन्दा फर्स्टमा चाहिँ चौमिरो भनेको मसलाहरू होइन, त्यता युज गर्ने मसलाहरू भयो। एक नम्बरमा एओमी नगारा खिकेमा छ। यो इलस्ट्रेसन एकचोटि कन्फर्म गरिहेरौँ है। एमा सुगर छ, त्यसपछि सल्ट होइन, नुन भयो, त्यसपछि पेपर छ, त्यसपछि चाहिँ स्पाइसेसहरू छ होइन। इमा अब यो ससहरू भयो, यो तारे भनेको डिपिङ सस भयो, अनि चारमा चाहिँ जीमा चाहिँ यो के छ त, ओइल छ है, तेल छ। यसलाई जापानिजमा के भन्दो रहेछ, एओमी नगारा खिकेमा छ।
調味料。 A、
砂糖、
B、
塩、
C、
胡椒、
D、
スパイス、
E、
ソース、
F、
タレ、
G。
油。
अब निबाङ खिते इमा सेम यो अडियो प्ले गर्छु, यसलाई चाहिँ रिपिट गर्नु मलाई।
調味料。 A、
砂糖、
B、
塩、
C、
胡椒、
D、
スパイス、
E、
ソース、
F、
タレ、
G。
油。
अब साम्बाङ खिते एबिसिडीから選びましょうछ। यो प्ले गर्छु होइन, अडियोमा चाहिँ कुन चाहिँ बारेमा, कुन चाहिँ यो मसला, कुन चाहिँ चोमिरोको बारेमा कुरा गरेको छ त्यो हामी पोइन्ट आउट गरौँ।
1、
砂糖を入れます。
सातो इरेमास भनेको छ होइन, ए को सातो
2、
スパイスを入れます。
3、
塩と胡椒を入れます。
4、
油を使います。
5、
ソースをかけます。
6。
タレをつけます。
है। अब यो भोक्याबुलरीहरू आयो भने अर्को हेरौँ है त। अर्को चाहिँ नेक्स्ट चाहिँ अब चौरी हो भनेको पकाउने तरिका होइन, त्यहाँ अब कुक गर्ने तरिका भयो। सबभन्दा फर्स्टमा काटिरहेको छ, चप गरिरहेको छ, त्यसपछि यो अब फ्राई गरिरहेको छ होइन, बार्बिक्यू जस्तै सेकिरहेको छ। त्यसपछि हाम्रो बोइल गरिरहेको छ एकदमै होइन, सरी सीमा चाहिँ एकदमै तताइरहेको छ है, बिस्तारै बिस्तारै तताइरहेको छ। डीमा चाहिँ बोइल गरेको छ, इमा स्टिम भएको छ, एफमा चाहिँ यता फ्राई गरेको छ, जीमा चाहिँ तारिरहेको छ होइन, कुनै एउटा अब तेलमा भनौँ न, तेलमा तारिरहेको छ। यसलाई जापानिजमा कसरी भन्ने, एओमी नगरा खिकेमा सो।
調理方法。 A、
切る、
B、
焼く、
C、
煮る、
D、
茹でる、
E、
蒸す、
F、
炒める、
G。
揚げる。
अब साम्बाङ खिते एबिसिडीから選びましょうहै त।
1、
野菜を切ります。
2、
野菜を茹でます。
3。
肉を焼きます。
4、
野菜を煮ます。
5、
ご飯を炒めます。
6、
蒸します。
7。
油で揚げます。
चाहिँ अब यो भोकाबुलरीहरू हामीलाई आयो भने नेक्स्ट स्टेप हेरौँ है त। खाइबाउ के केमा छौ है, कन्भर्सेसन सुनिहेरौँ। आजको बामेन हेरेर बामेन के छ? 国際交流パーティーで自分の国の料理について4人の人が説明してます。कुनै एउटा अन्तर्राष्ट्रिय इन्टरनेसनल मिटिङ भइरहेको छ होइन, एक्सचेन्ज प्रोग्राम भइरहेको छ। त्यो पार्टीमा चाहिँ चारजना मान्छेहरू आफ्नो कन्ट्रीको खानेकुराको बारेमा कुरा गर्दैछन्, एक्सप्लेन गर्दैछन्। उनीहरूले चाहिँ दोन्ना र्योरी दातो इत्तेमासका, उनीहरूले चाहिँ आफ्नो कन्ट्रीको यो खाना चाहिँ कस्तो खाली परिकार हो भनेर भनेको छ त। ब्राकेटमा होइन खक्को नि हाइरो कोतोबाओ एबिसिडी का र एराबिमा छ। यो ब्राकेटमा के भनेको छ त होइन? एक नम्बरमा चाहिँ अब जस्तै फेजो आदा भन्ने एउटा परिकार छ होइन, त्यसको बारेमा कुरा गरेको छ। अब बुराजीहरूको के भनेको छ त, दोन्ना र्योरीको बारेमा कुरा गरेको छ, त्यो यता ब्राकेटमा लेख्नु पर्यो। अब एबिसिडी के रहेछ हेरौँ। एमा चाहिँ ओकासी होइन, ओकासी भनेको कुनै एउटा मिठाई भयो। बी भनेको सारादा, यो स्यालेड भइहाल्यो होइन। जी भनेको चाहिँ ग्योजा, ग्योजा भनेको हाम्रो मोमो जस्तै हो है। डी भनेको चाहिँ खाते र्योरी भनेको होममेड परिकार। अब यो के भनेको रहेछ दोन्ना र्योरी देशका, यो अडियोबाट हामी ब्राकेटमा लेखौँ है त।
1。これはフェイジョアーダです。ブラジルの家庭料理です。豆、豚肉、牛肉を煮て作ります。ブラジル人はよく食べます。ご飯と一緒に食べてください。
कस्तो र्योरी भनेको छ बुराजिरुनो के भनेको छ, दिको खाते र्योरी भनेको छ है। घरमा बेसिकली हाम्रो घरमा बन्ने होममेड अब खानाहरू हुन्छ नि, त्यो भयो। अब दुई नम्बरमा मोमोको बारेमा कुरा गरेको छ। नेपाल नो र्योरी समथिङ समथिङ नि नितेरो होइन, केहीसँग चाहिँ मेल खान्छ, योसँग चाहिँ सिमिलर छ भनेर भनेको छ। के भन्दो रहेछ यो एबिसिडीबाट छानो।
2、
これはモモです。ネパールの料理です。皮の中に野菜と肉を入れて蒸します。餃子に似ています。タレをつけて食べると美味しいですよ。
यसो के भनेको छ त? ग्योजानी नितेमास भनेको छ है। सीको ग्योजानी नितेमास भनेको छ। अब तिन नम्बरमा गादो गादो भन्ने रहेछ, त्यो चाहिँ इन्डोनेसियानो के भनेको छ त्यो टिपमा।
3、
これはインドネシアのガドガドというサラダです。茹でた野菜やゆで卵などが入っています。ピーナッツのソースをかけて食べます。このソースは甘辛いです。
के भनेको छ त्यसमा? सारादा हो भनेर भनेको छ नि होइन। इन्डोनेसियानो गादो गादो त यो सारादा यस गादो गादो भन्ने चाहिँ स्यालेड हो भनेर भनेको छ। इन्डोनेसियानो बी स्यालेड भयो। अब चार नम्बर चुगोकुनो चाइनाको के भनेको छ त्यो हेरौँ। मा हो आए।
4、
これは中国のお菓子でマーホアと言います。小麦粉に水、砂糖などを入れて油で揚げます。ちょっと硬いです。
चुगोकुनो ओकासी, एको ओकासी भनेर कुरा भएको छ। अब फेरि है मोइचिदो के केमा छौ फेरि सुनिहेरौँ। यो चाहिँ कसरी बनाउँछ त, दोयाते चुकरी मास्का। सबभन्दा फर्स्टमा अब जाइरो होइन, जाइरो चाहिँ के के युज गर्छ एबिसिडीबाट त्यो पत्ता लगाऊँ है त। एमा चाहिँ निको है, यसमा के रहेछ पहिला हेरौँ। सबभन्दा फर्स्टमा चाहिँ यो ब्राजिलको रहेछ, त्यसपछि मोमो छ, त्यसपछि इन्डोनेसियाको स्यालेड छ होइन, त्यसपछि चाहिँ यो चाइनाको ओखासी छ। यिनीहरू चाहिँ सरी कुन इन्ग्रेडियन्ट्सले बनाउँछ त? निकुले बनाउँछ कि यासाईले बनाउँछ कि होइन? मामे भनेको यो बिन्सहरू भयो, कोमुगीको भनेको पिठो भयो है, तामागो भनेको अन्डा, सातो भनेको यो अघि हामीले पढेको सुगर भइहाल्यो। कुन कुन इन्ग्रेडियन्ट्स युज गरेर बनाउँछ त, त्यो पत्ता लगाऊँ है त। सबभन्दा फर्स्टमा चाहिँ फेजोआदा है।
1。これはフェイジョアーダです。ブラジルの家庭料理です。豆、豚肉、牛肉を煮て作ります。ブラジル人はよく食べます。ご飯と一緒に食べてください。
के के युज गर्छ त्यसमा? मामे र निक, मामे र निको, एको निको भनेको छ। अनि अर्को घिउ न्यु पनि भनेको छ। घिउ न्यु चाहिँ अब यता लिस्टमा छैन, त्यही भएर राखेनौँ है। अब अर्को मोमो, मोमोमा के के युज हुन्छ त्यो सुनिएर।
2。
これはモモです。ネパールの料理です。皮の中に野菜と肉を入れて蒸します。餃子に似ています。タレをつけて食べると美味しいですよ。
के भनेको छ? बी, बीको यासाई अनि ए निको राख्छ भनेर भनेको छ होइन। अब गादो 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 भनेको चाहिँ इन्डोनेसियन स्यालेड हो। कुन कुन इन्ग्रेडियन्ट्स युज भएको छ त त्यसमा, त्यो सुनेर।
3。
これはインドネシアのガドガドというサラダです。茹でた野菜やゆで卵などが入っています。ピーナッツのソースをかけて食べます。このソースは甘辛いです。
के भनेको छ? बीको यासाई अनि त्यसपछि इको तामागो हुन्छ भनेर कुरा भएको छ। अब चारमा माहोवा है, माहोवा चाहिँ के थियो? च्युगोको, चाइनाको ओकासी थियो।
4。
これは中国のお菓子でマーホアと言います。小麦粉に水、砂糖などを入れて油で揚げます。ちょっと硬いです。
के के युज भएको छ? कोमुगीकोमा चाहिँ पानी र सातो है। मिजो त सातो भनेको छ, मिजो यसमा छैन, त्यही भएर सातो भयो। अब चोरी हो हो, चोरी हो होमा चाहिँ के के भनेको छ त? एउटा चाहिँ आगेरो, आगेरो भनेको हामीले सबभन्दा फर्स्टमा पढेको थियौँ नि, यता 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 ऊ आगेरो, आगेरो भनेको यो फ्राई, यो तेलमा तार्ने भयो। मुसु भनेको स्टिम गर्ने है, इतामिरो भनेको फ्राइड गर्ने। यो भोक्याबुलरीहरू आएको छ। अब यसमा चाहिँ कसरी गर्ने हो त? चोरी हो हो छ नि, कसरी चाहिँ पकाउँछ त्यो? आगेरो भनेको तेलमा फ्राई गर्ने भयो होइन। निरु भनेको अब बिस्तारै एकदम बुक बुक बिस्तारै पकाउने भयो। युदेरो भनेको बोइल गर्ने होइन। मुसु भनेको स्टिम गर्ने। के भनेको रहेछ त्यो पत्ता लगाउनु।
1。これはフェイジョアーダです。ブラジルの家庭料理です。豆、豚肉、牛肉を煮て作ります。ブラジル人はよく食べます。ご飯と一緒に食べてください。
यो सी मामे अनि यो निको चाहिँ एकदम निरु होइन, निते चुकुरी मास भनेको छ है। यीको चाहिँ निरु एकदम बिस्तारै पकाएर बनाउने रहेछ। अब दुई नम्बरमा बी र ए, यो निको र यासाई चाहिँ कसरी बनाउँदो रहेछ त मोमो, त्यो सुनिएर।
2。
これはモモです。ネパールの料理です。皮の中に野菜と肉を入れて蒸します。餃子に似ています。タレをつけて食べると美味しいですよ。
के भनेको छ? खावानो नाकानी निकुतो यासाई न, निकुतो यासाई ओ इरेते मुसिमास भनेको छ, स्टिम गर्छ भनेको छ, त्यही भएर एको मुसिमास भयो। अब गादो गादो चाहिँ कसरी बनाउँदो रहेछ?
3。
これはインドネシアのガドガドというサラダです。茹でた野菜やゆで卵などが入っています。ピーナッツのソースをかけて食べます。このソースは甘辛いです。
युदेता यासाई या तामागो गा हाइतेमास होइन, बोइल भएको यासाई अनि तामागोहरू चाहिँ हाइतेमास भनेर भनेको छ। त्यही भएर कसरी यो कुक गर्ने भयो त? युदेरू, बोइल गर्ने भयो है। अब चार नम्बरको माहोवा।
4。
これは中国のお菓子でマーホアと言います。小麦粉に水、砂糖などを入れて油で揚げます。ちょっと硬いです。
के भनेको छ त? कोमुगीको यसमा पिठोमा चाहिँ मिजुतो सातो नादो इरेते आगेमास होइन, तेलमा चाहिँ तार्छ भनेर भनेको छ, त्यही भएर आ भयो। अब म इचिदो के केमा छौ, फेरि एकचोटि सुनेर दो याते थापेमासका कसरी चाहिँ खाने हो त? यो ब्राकेटमा भएको, ब्राकेटमा मिस भएको चाहिँ यता लेखौँ है त। ताबेकाता। सबभन्दा फर्स्टमा फेजोआदा।
1。これはフェイジョアーダです。ブラジルの家庭料理です。豆、豚肉、牛肉を煮て作ります。ブラジル人はよく食べます。ご飯と一緒に食べてください。
गोहाङ तो इस्योनी ताबेते कुदासाई भनेको छ। कसरी खाने रहेछ त? यो चाहिँ खानासँग खाने रहेछ। अब मोमो सुनिएर तारे हो के भनेर भन्छ त्यो सुनिएर है।
2。
これはモモです。ネパールの料理です。皮の中に野菜と肉を入れて蒸します。餃子に似ています。タレをつけて食べると美味しいですよ。
तारे चुकेते ताबेरो त ओइसी देश यो भनेर भनेको छ होइन। डिपिङ ससमा यस्तो राखेर खायो भने चाहिँ मिठो हुन्छ भनेर भनेको छ। कसरी खाने रहेछ त? तारे हो चुकेते ताबेरो। ठिक छ है। अब नेक्स्ट गादो गादो।
3。
これはインドネシアのガドガドというサラダです。茹でた野菜やゆで卵などが入っています。ピーナッツのソースをかけて食べます。このソースは甘辛いです。
ピーナッツのソースをかけて食べますभनेको छ होइन। कसरी भयो त? पिनाट्स नो सोसをかけて食べる। अब माहोमा खाने तरिका भनेकै रहेनछ। अब यो भोक्याबुलरीहरू एकचोटि हेरेर। खावा खावा भनेको चाहिँ अब मोमोको खावा, त्यो जुन पिठोले बनाउँछ नि कभरलाई चाहिँ खावा भन्छ। एउटा चाहिँ स्किन हो, तर यसमा चाहिँ मोमोको बाहिरको आउटर त्यो कभर भएको भएर खावा भनेको छ। युदे तामागो, युदेरो भनेको बोइल गर्ने भयो, बोइल्ड एगलाई चाहिँ युदे तामागो भन्छ। अनि समथिङ समथिङ नादो भनेको चाहिँ एक्सेट्रा, हामीले पहिलाको क्यान्डोमा पढेको थियौँ है। नादो भनेको आदि आदि भनेर भनेको भयो। अब जस्तै यो चाइनिज होइन, चाइनिज माहुवा बनाउँदाखेरि चाहिँ कोमुगीको पिठोमा मिजु या सातो नादो इरेमास भनेको छ नि होइन, पानी अनि यो के सातो सुगर एक्सेट्राहरू चाहिँ हाल्छ भनेर भनेको छ। आमा खाराई, आमा गारा, आमा आमा खाराई भनेको चाहिँ आमाई भनेको मिठो भयो, खाराई भनेको पिरो है। आमा खाराई भनेको अलिकति गुलियो गुलियो भएर मसलेदार अलिकति पिरो खालको है। खाताई, खाताई भनेको कडा। अब कोतोबाओ खाकुनिन्स्ते मोइचिदो के केमा छ, फेरि एकचोटि सुनेर मै त।
1。これはフェイジョアーダです。ブラジルの家庭料理です。豆、豚肉、牛肉を煮て作ります。ブラジル人はよく食べます。ご飯と一緒に食べてください。
नेक्स्ट।
4。これは中国のお菓子でマーホアと言います。小麦粉に水、砂糖などを入れて油で揚げます。ちょっと硬いです。
ठिक छ, अलि बढी क्लियर भयो। अब हामी प्र्याक्टिस गरौँ है त। जीवन no kuni no ryori o shoukai shimashou। अब तपाईँको आफ्नो कुनै आफ्नै देशको कुनै एउटा परिकारको बारेमा इन्ट्रोडक्सन होइन, परिचय दिनुहोस् भनेको छ। सबभन्दा फर्स्टमा चाहिँ दोन्ना र्योरी, कस्तो र्योरी हो त? सो के भनेको छ, नेपाल न मोमो त यो र्योरी देश भन्यो भने भयो होइन। यो चाहिँ नेपालको मोमो भन्ने परिकार हो। ग्यौजा नि नितेमास, जापानको चाहिँ ग्यौजासँग चाहिँ मिल्दोजुल्दो छ होइन। खाते र्योरी देश होममेड, घरमा चाहिँ धेरै जसो खाने परिकार हो। त्यसपछि चाहिँ जाइरो छुरीकाता छ।
जाइरियो भनेको इन्ग्रेडियन्ट्स भयो होइन, चुकुरिकाता भनेको बनाउने तरिका। अब मोमो भयो भने के हो त? खावानो नाकानी यासाई त निको इरेते मुसिमास। कुन जुन कभर छ नि, कभरको भित्र चाहिँ यो यासाई अनि निको राखेर के गर्छ त? मुसिमास, स्टिम गर्छ। अनि खाने तरिका है, खाने तरिका कस्तो छ त? तारे के थापेमास, ताबेकाता चाहिँ यो डिपिङ ससमा राखेर खान्छ भन्ने छ। सबभन्दा फर्स्टमा ए वानको खाइवाओ के केमा सो है, यो कन्भर्सेसन सुनिएर।
これはネパールのモモという料理です。餃子に似ています。皮の中に野菜と肉を入れて蒸します。タレをつけて食べます。
अब निबाङ स्याडोइङ सिमासो, स्याडोइङ ट्राई गरौँ है त। यो अडियो प्ले हुन्छ, क्लोज your आइज, पहिला आँखा चिम्म गरेर स्याडोइङ ट्राई गर्नु होला।
これはネパールのモモという料理です。餃子に似ています。皮の中に野菜と肉を入れて蒸します。タレをつけて食べます。
अब यो निबाङ है, यो निनो योत्सु नो र्योरी नि चुइते सौकाई शिमासो, यो चारवटा छ नि त, चारवटा परिकारको बारेमा एक्सप्लेन गरौँ भनेको छ। सबभन्दा फर्स्टमा यो चाहिँ ब्राजिलको यो खाते रेउरी भयो होइन, मामीहरू यस्तो यस्तो भएर अनि खानासँग खाने भयो। दुई त मोमो भइहाल्यो, तिनमा स्यालेड थियो है। यो चाहिँ यो अन्डाहरू होइन, यो यासाईहरू चाहिँ के गर्थ्यो, युदेहरू गर्थ्यो, बोइल गर्थ्यो। अनि चार नम्बरमा चाहिँ चुगोकको चाइनाको यो ओखासी थियो है, खानेकुरा मिठाई थियो। यो पिठोमा चाहिँ पानी अनि चिनीहरू राखेर बनाउँथ्यो। अब यसलाई कसरी बनाउने हो, कस्तो खाले रेउरी हो, अनि इन्ग्रेडियन्ट्स सुकुरिकाता बनाउने तरिका अनि खाने तरिका है, ताबेकाता चाहिँ हामी प्र्याक्टिस गरौँ है। अनि अर्को चाहिँ त्यसपछि चाहिँ चार नम्बरमा जीवन नो कुनी नो चिकी नो र्योरी सौकाई सिमासो, आफ्नो कन्ट्री ओर आफ्नो एरिया है, आफ्नो एरियामा फेमस भएको कुनै एउटा रेउरी परिकार छ भने त्यो चाहिँ कस्तो रेउरी हो होइन, इन्ग्रेडियन्ट्सहरू के हो, कसरी बनाउँछ अनि कसरी चाहिँ खान्छ त, त्यो एक्सप्लेन गरौँ। और साथीलाई त्यो परिकारको त्यो खानाको पिक्चर देखाउँदा यो चाहिँ यस्तो यस्तो हो, यसरी चाहिँ बनाउँछ, यसरी खान्छ भनेर एक्सप्लेन गर्न प्र्याक्टिस गरौँ है त। अब आजको क्यान्डो चेक। 4番餃子に似てます。キャンドルナンバー17はい。自分の国の料理について、料理の特徴、材料、食べ方などを簡単に紹介することができる。होइन, तपाईँको देशको परिकारको बारेमा जस्तै विशेषताहरू भयो, खाना बनाउने सामानहरू, इन्ग्रेडियन्ट्सहरू होइन, खाना खाने तरिकाको सामान्य व्याख्या गर्न सक्नुहुन्छ हुनेछ भन्ने क्यान्डो रहेको छ। मुजुकासी देश भए एउटा स्टार, देकिरो भए दुईटा, योकु देकिरो भए तिनवटा स्टार दिनु होला। हस्, thank you, धन्यवाद।